हाम्रो घर आज यति रमाइलो छ।
ए मम्मी, अनि त्यहाँ भ्लगमा भन्नुहुन्छ तपाईँले त्यस्तो दिदीले भ्लगमा हेर्नु त।
ल, हाम्रो दिदी अनि छोरी ज्वाइँ सबजना आउनु भएको छ। कस्तो रमाइलो छ यी। ईशा। ल, यहाँ के अरे, बिहेमा टिका लाउन पाइनँ भनेर यहाँ टिका लगाइदिन लाउनु भएको छ नातिनी र नातिनी ज्वाइँलाई।
सानोबाट नि यसो हात गरे हुन्छ।
ल, ह्याप्पी म्यारिज लाइफ।
दाम्पत्य जीवन सुखमय भएर बितोस्। धेरै धेरै आशीर्वाद छ, करोडौँ करोड।
करोड करोड।
करोडौँ करोड खानिदिनु है सानो। 1 करोड रुपियाँको चेक हुन्छ।
अझै दाइको फेरि शिरमा दुइटा फुल।
सानोमा 1 करोड रुपियाँको चेक दिएर।
फुल कस्तो बसेको यार।
उही पुगै राम्रो होस्, उन्नति भयो, दाम्पत्य जीवन सुखमय रहोस्।
छोरीमा यी यसरी खेलेर बसेपछि खुसी भएपछि खेलाउन पाएर।
हात सानीमा हात।
आमा, दसैँ आ जस्तो फिल भयो मलाई त। है, दसैँमा नि यस्तै रमाइलो हुन्थ्यो नि।
ए, सानोमा हातमा के यत्रो यी खुट्टा घुँडा सानोमा। छोरी, तिमी टिका लगाइदिन्छौ? टिका लगाइदेऊ मलाई टिका।
नानीले ऊ बनाउँछ क्या, हातभरि बनाउँछ।
कति राम्रो, कति राम्रो बच्चा हाल्छ नि तिमी त।
यसो यता बसेर
यो खाऊ न, त्यसलाई मनपर्छ नि, खाऊ।
आमा, तिमी हो अनि?
हजुरलाई।
उसलाई कसले भने?
तिमी भन्छ क्या यसले।
आज त तिमी नभन्नु।
के हो त नि?
हो। मेरो ब्यागले खान्छ उसले। यहाँ आमा, सानीमा हेर्नु त।
सिकाउनु।
आमा, यता यता आउनु।
हजुर भनेको त राम्रो भयो कि, तर तिमी भन्दा के भयो?
एक्टिङ गरिदिउँ न सानीमाको अगाडि।
मम्मीले त्यस्तो भन्नु।
कस्तो बिहेमा कस्तो क्युट जोडी देखिएछ।
बिहा फेरि यस्तो राम्रो कि हेऱ्यौँ कि यति राम्रो, यस्तो त अहिलेसम्म देखाएको थिएन भने।
कति राम्रो देखियो।
होइन, त्यसै राम्री मान्छे झन् राम्री भयो के।
राम्री, त्यहीमाथि यति राम्रो कि हिरोनी भन्दा राम्रो भयो।
भाइरल भइदिन्छ त्यही भएर।
त्यस्तै लाग्यो।
हिरोनी भन्दा राम्रो देखिएको त।
होइन,
बाबु, हजुर खानु।
यता बस्नु न त। ए, भिनाजु।
कहाँ बसेर खानु?
यहाँ, म यहाँ टाढी बसेर म भिनाजु भनेर देख्छु।
भिडियो कल गरेर अभिनिसाले बिहानै
मैले सम्झा भिडियो कल, सबलाई भिडियो कल गरिदिएको। सुजाता दिदी, अभिनिसा दिदी, अनि मामा।
कति रुवाउन लाग्थ्यो मलाई यसको मुख अनि सुजाताको मुख देख्दा त सुरुमै।
त्यो म्यानेज गर्ने मान्छे धन्यवाद दिनु पर्छ।
हो, दिनुपर्छ। दिइसक्यो, धन्यवाद।
राम्रो धन्यवाद पाइन्छ
यसले।
राम्रो।
धन्यवाद।
यतिको त पाउनै परेन है।
साइमा, तपाईँले त देख्नु भएको थियो? तपाईँले देख्नु भएको थियो भिडियो?
किन नदेख्ने?
त्यो टिकटकमा देख्नु होला।
यिनीहरूले
के के कमेन्ट आयो फेरि?
कृति अरे एउटाले।
फेरि एउटा कसै इन्स्टाग्राममा हाल्दैछ, 1 मिलियन कटेछ कि इन्स्टाग्राममा पनि।
यिनीहरूले त्यो कस्तो राम्रो
राम्रै देखिन्छ।
के खाएको हो? के खाएको? के खाएको सानो मान्छेले?
अब योगा गरिदेऊ त छोरी।
ल, योगा गरेर देखाइदेऊ सबैलाई।
गोलु मोलु भएछ।
अस्ति भर्खर जन्माएको।
नमस्कार प्रणाम हेर्नु, नमस्कार गर्छ छोरी। गर, नमस्कार प्रणाम गर त। गर छोरी।
के अरे, रञ्जन, उता रञ्जनको ऊ के, उसले बुहारीले, आयो, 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 उनीहरूले छोरी पाएको नि त, कति राम्रो त नानी।
आयो।
भिनाजु, मैले हजुर दादा भन्यो भने मलाई गाली गर्नु कि, मलाई ए ल भन्नु हुँदैन रहेछ भन्नुहुन्छ कि।
हाम्रो के अरे निर्मला दिदी के झन् भर्खर कि झन् भर्खर कि हुँदै जानुभयो के?
यहाँ के ताली पर्नु भयो?
हजुर के किन के कारण हो, के राज हो यस्तो झन्
सुगर बढ्दो मम्मीले।
छैन नि।
तिमी जतिको हुन्छ भएर देखाउनु भएन।
नेचुरल ब्युटी।
तिमी 55 किलो भयो।
म अलिकति
अब 5 केजी घटाएपछि तिमी जतिकै हुन्छु।
हो त नि। अनि
अब 5 केजी म बिहान बेलुका हिँड्छु अनि यस्तै कतम कुतुम खान्छु भात। अहिले खान्न अचेल यही काँक्रो मुला यस्तै स्याउ अनि एक गिलास दुध।
ल है सबैलाई अलि दुब्लाउने टिप्स चाहिँ बेलुकामा खाना नखाने, काँक्रो मुला गाजर खाने अनि हिँड्ने। दिदी आधा घन्टा हिँड्नुहुन्छ अरे।
खाने बेला लिएर आइदिन्छ, फोटो खिच्ने बेला।
होइन, निशाले तिमी भनेर त केही भएन, तिमीले चाहिँ भिनाजु भन्नुपर्छ कि के एउटा दाइ भन्ने?
होइन, आज चाहिँ यो बानी बिगाऱ्यो हो नि मलाई।
किन?
होइन, मलाई दाइ नै भन्ने हुन्छ होइन नि त्यस्तो भन्ने।
होइन, भिनाजुलाई भिनाजु भने छुट्टै हुन्छ।
के छ भिनाजु?
साली भिनाजु भने छुट्टै राम्रो।
दाइ भिनाजु।
यहाँ चाहिँ ईशाले खाना खुवाउँदै सानी छोरीलाई फेरि कुरकुर खाइछ फेरि।
यहाँ लिएर म त खाना खुवाउनु सक्ने रहेछ, लग्छु यार म त यसलाई।
लगाऊ है तिमीले।
साँच्ची म त लग्छु।
टाइम टाइममा खाऊ होइन, अनि खेलाऊ।
ए हजुरको मास्क लाउनु पर्ला सुत्ने बेला कि मास्क लगाइदिन्छु।
सुत्ने बेला चाहिँ मास्क लगाऊ। हजुर।
ल ल एकैछिन के यहाँ मैले खुवाएको मात्रै खाइएँ कि।
एकछिन ईशाले हेर्न आइरहेछ।
ईशाले खुवाइछ नि त।
मैले खुवाएको मात्रै खाइएँ कि। तातो रहेछ तर।
यसरी हातमा पनि हालिदिएको मैले। आमा।
खा।
कान्छो बाई कान्छो, म बस्ने कान्छो घुमौँला गफ गरौँला अरू।
ल अब सानीमा त बस्यो।
यो तिमीलाई अनि खोइ निशा, यो चाहिँ निशा, thank you.
मलाई ठ्याक्कै चाहिएको थियो यार यो।
यो हामीलाई नानीले दिनु।
हामीले गिफ्ट पाएन कि।
Thank you बहिनी।
तिमीलाई सनस्क्रिन चाहिएको थियो अरे भन्ने सुनेको थिएँ मैले, त्यही भएर लिएर आएको यो चाहिँ।
मैले केही सुजाले भनेको थिएँ, मलाई केही ल्याइदिनु, अस्ति नै ल्याइदिएको के कसले सुजाताले।
मैले खोइ थाहा शुक्रबार उता जान्छु।
होइन, हाम्रो घर बस्ने गरेर आउनु।
होइन, अहिले उता गएर
खाना खाँदा खानाको मानिहाल्छ क्या त्यसले।
होइन, उता गएर आउँछ।
ल सबैजना जान लाग्नु भयो।
देखाउन भन्दा त।
म जान्न बेबी, जान्न।
जान लाग्यो सबैजना।
मोमो जान्थ्यो भनेर याद थिएँ।
कोही जानु
नौलो भयो नि त।
जोइले केही भएन।
बिचरा उसले चाहिँ फोटो।
ल अब जान लाग्नु भयो दिदीहरू सबैजना जान लाग्नु भयो।
रमाइलो भयो। जाने दिनुहुन्न।
सानीमा सुषमा बाई। सुजातालाई मिस गरेँ कि मैले एकदम।
मलाई
सुजाता।
ल गाडी रेडी भइसक्यो। एकैछिन आयो झ्यामझ्याम रमाइलो भयो अनि भागिहाल्ने।
आउन मन लागिहालेको कि आएपछि।
झ्यामझ्याम बनाउनु बानी हो कि यिनीहरूको।
बिस्तारै घट्ने भयो।
रमाइलो छन् कि ईशा।
दसैँमा उसमा हो नि त है।
मामाहरू कहिले जानुहुन्छ?
महेश बाबु आउनु भएन।
बाई।
महेश बाबु उहाँ जानुभएको थियो कुमरोज
हाम्रो दिदीकोलाई लाइक गर्नु, के अरे कमेन्ट गर्नु, सब्सक्राइब गर्नु।
के कार्यक्रम थियो?
सब्सक्राइब गर्नुहोस्, सुरुमा सब्सक्राइब गर्नुहोस् है।
अफिसै कार्यक्रम थियो, कुमरोज जानुभएको थियो उहीँ अफिसै गाडी लिएर।
सब्सक्राइब गर्नुहोस्।
ल बाई बाई ज्वाइँ साहेब, बाई बाई।
बाई।
Bye bye.
ल एकछिन आउनुभयो, रमाइलो भयो, जानुभयो
म त नि आएर धरान के अरे रमा जम्प बनाइदिएँ एकैछिन अनि गइहालेँ।
अनि गएँ।
रमाइलो रमाइलो खान्छ यिनीहरू एकदमै। यस्तो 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 मान्छेहरू यस्ता रमाइलो गर्ने भएपछि रमाइलो हुन्छ।
मैले भ्लग बनाउने उ नै थिएन, लास्टमा बनाएँ।
अब कोही बोल्दैन भने आउने रमाइलो हुँदैन।
ल ल भिडियो चाहिँ बनाइयो, अब के भनेर हाल्ने चाहिँ थाहा भएन।
अनि सरप्राइज भिजिट गर्नुभयो अनि के भन्ने त नि, सरप्राइज भिजिट भएपछि हजुर राखिदिनु न यत्तिकै।
ल ल बेलुका रातिको 9 बजेको छ, हामी चाहिँ आएका छौँ जुस खान।
अब जुस खाइन्छ। अब हामी मोमो खाएर एकदमै पेट यत्रो भयो, अब जुस खानु पऱ्यो नि गर्मीमा।
मोमो खाएर यहाँ पेट ढाडेर
छोरीलाई सुताएर अनि आएको रातिको 9 बजी। कहिलेदेखि सुरु गरेको नि यो पसल चाहिँ?
उखुको जुस ठिकै भयो।
कति भयो यो सुरु गरेको?
4-5 वर्ष भयो।
4-5 वर्ष भयो। थाहै थिएन।
यहीँ अगाडि फ्रुट्स खान पाइन्थ्यो थियो।
यो म पहिला आउँदा नि यहाँ थियो।
Cheers! नानी कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै फ्रेस, कस्तो मिठो, एकदम रिफ्रेसिङ,
कागती ल
मिठो।
कागतीको पनि कस्तो मिठो आयो, मिठो हुन्छ। मम्मी बुवालाई के लैदिने भनेर यहाँ सल्लाह हुँदैछ।
उखुको जुस लाने होला कि नरिवल जुस लाने?
हामीले त खायौँ। ल भनिदिनु त गाइस, युट्युब हेरेर कमेन्ट गरिदिनु है के लैदिने भनेर।
हामीले के लगाइदिन्छ नि हेर्दै
हेर्दै गर्नु होला के हुन्छ हाम्रो लास्टमा, के लानेछौँ हामीले। मम्मीलाई चाहिँ नरिवल जुस लग्यौँ है साथीहरू पनि।
ल हामी लास्टमा आएर नरिवलको जुस लैजाने निर्णय गरेर अनि सोधेर फोन गरेर सोधेर अनि त्यसपछि लिएर गयौँ।
बुवालाई चाहिँ नरिवलै लाने भन्ने थियो, मम्मीलाई चाहिँ उखुको लाने भन्ने, मम्मीले नरिवलै भन्नुभयो। ठिक छ, राम्रो हो होइन?
मम्मीलाई पनि नरिवलको अर्थ थाहा नि त, थाहा भएछ नि।
त्यो पागल मात्रै
ल 9 बजे राति जुस खाएर
फ्रेस भएर आयो। दिउँसो यति गर्मी भयो तर जुस चाहिँ बेलुका खायौँ।
भन पानी धेरै रहेछ, भोलि रहेछ त
यहाँ बोरी रहेछ कि पानी?
राम मैले त
भन्नु।
ल
नरिवल आयो। मम्मीलाई छैन, मम्मीलाई नल्याइदिएको।
बुवालाई मात्रै माया गरेर ल्याइदियो र मम्मीलाई चाहिँ ल्याइदिएन।
त्यही मम्मीलाई नल्याइदिएको के।
कस्तो होला।
होइन, मलाई खासै त्यति दिउँसो घाममा भए हुन्थ्यो। ए नरिवल।
बरु भात बरु अलिक कम खानु, बरु यस्तो खानु बरु। दुईजना खानु
कस्तो थाहै होइन।
दिदीहरू नानीहरू आउनुभयो, त्यत्तिकै भिडियो बनाएँ, हेर्नुहोला, रमाइलो गर्नुहोला। धन्यवाद भिडियो हेर्ने जति सबैलाई।